यहाँसम्म 1250सम्म आउने गरेर यो यसमा छ। यसमा चाहिँ 75 बिघा जति यो रातो एरिया आउँछ। त्यसपछि
त्यो रातो एरिया चाहिँ प्राइभेट हो।
हजुर प्राइभेट हो। जस्तै यसमा चाहिँ लेन्थ अलिक कम छ। यो अप्सन बी चाहिँ 990 मिटर ओभरअल आइरहेको थियो। यसमा सकेसम्म यो घरहरू धेरै यतापट्टि यो अप्सनमा घरहरू धेरै पर्यो, यहाँ यतापट्टि धेरै छ। घरहरू अलिक कम पर्ने गरेर हेर्दाखेरि सकेसम्म खोलातिर टिल्ट गर्दाखेरि यो स्थिति थियो। अप्सन सीमा जाँदाखेरि हामीलाई चाहिँ खास त्यो बेलाको म्यान्डेट टाइपको के भन्यो भने सकेसम्म गभर्मेन्ट ल्यान्ड पर्ने हिसाबले जग्गा अधिग्रहण कम गर्नु पर्यो भने अलि खर्च कम लाग्छ भनेर चाहिँ अध्ययन गरेर हेर्दाखेरि यस्तो सिनारियो देखियो। त यो गर्दाखेरि चाहिँ ओभरअल 970 मिटर मात्रै आउँथ्यो। यो भनेको चाहिँ हाम्रो ट्विन अटल जहाजहरूलाई मात्रै, ट्विन अटल अथवा लेथ 410 यस्तो जहाजलाई मात्रै हुने गरेर हामीले बनाउन सक्थ्यौँ। अब छोटकरीमा मैले यो भने हजुरलाई। त्यसपछि अब यसको हामीले डिटेल सर्वे पनि गऱ्यौँ, हामीसँग सबै डाटाहरू पनि छ। सबभन्दा लामो अघि मैले हजुरलाई भनिहालेँ, सानो जहाजको लागि एयरपोर्ट बनाएर अहिले चाहिँ प्रतिफल नआउने हुनाले सकेसम्म ठुलो त्यो ठाउँमा कति बनाउन सकिँदो रहेछ भनेर अध्ययन गरिएको थियो त्यो बेलामा। त्यसको लागि हामीले यो 1250देखिको रनवे हो यो, यसलाई चाहिँ 1350सम्म इजिली बनाउन सकिने ठाउँ छ। अब त्यो बेला हामीले ड्रोन सर्वे गरेका थियौँ। ड्रोन सर्वे गरेर हामीले हेर्दाखेरि त्यस अवस्था यस्तो थियो त्यो बेलामा। यो रङ्गशाला भयो,
भयो भयो।
यो बाउन्ड्री चाहिँ हामीले यसरी छुट्याएका छौँ। यसमा डटभित्रको चाहिँ बाउन्ड्री हो। यो खोला भयो यतापट्टि यसरी। अब लगभग त्यो बेलामा त्यति धेरै थिएन घरहरू। यहाँ छेउसम्म यसरी लगभग 1250 रनवे मिटर हुने, 1250 हुने गरेर एयरपोर्ट बनाउँदा यति जग्गा आवश्यक पर्छ।
यो कहिलेतिरको सर्वे थियो सर?
यो 73-74 सालतिरको
ए हजुर।
त्यो बेलामा चाहिँ कस्तो भने यो खोलातिर अब यो बिचमा रनवे हुँदाखेरि खोला साइडको पनि एयरपोर्टले नै युज गर्ने भन्ने हिसाबले नै गरिएको थियो। त्यही भएर अलि यतापट्टि चाहिँ हामीलाई अलिकति बढी हामीले जग्गा राखेका थियौँ त्यो बेलामा सर्वे गर्दाखेरि। यो ठाउँमा जस्तै यो ठाउँमा एउटा खोलाको बिचमा मात्रै आउने भयो। फेरि यो सेटलमेन्ट चाहिँ खोलाको एउटा एन्डदेखि अर्को एन्डसम्म यसरी नै लानुपर्छ, बिचमा सेटलमेन्ट आउने भयो। त्यही भएर यो सेटलमेन्टलाई पनि अन्तै सारेर यहाँ चाहिँ यो एयरपोर्टले नै युज गर्ने भन्ने हिसाबको कुरा भएको थियो त्यो बेलामा। त्यही अनुसारले अध्ययन भएको हो यो। अब अहिले अलिकति गुगल अर्थमा हेर्दाखेरि यहाँ इन्टरनेट भएन, लगभग मैले यहाँ प्लट गरेर हेर्दाखेरि अहिले अवस्था यस्तो देखिन्छ।
इन्टरनेट त प्रब्लम तपाईँकै होला कि कता? त्यतिखेर अहिले भर्खर नापेको उता माथिदेखि तल नापेको।
हजुर हजुर, मैले यहाँ योसँग ठ्याक्क कम्पेयर गर्न सम्भव
यसलाई जुम आउट गर्न सकिन्न, अलिक सानो।
सानो
अनि तपाईँको अप्सन थ्रीमा त अहिलेको जुन के अरे स्टेडियम छ त्यो पनि इन्क्लुड गर्नुभएको छ।
हजुर त्यो पनि इन्क्लुड गरेको थियो त्यो बेलामा।
यो स्टेडियम पछि बन्या हो होइन त?
त्यो बेलामा थियो हजुर स्टेडियम,
ए
सरकारी जग्गा भए हिसाबले,
ए स्टेडियमलाई पनि इन्क्लुड गर्नुभएको रहेछ त्यसमा।
सरकारी जग्गा धेरै युज गर्ने हिसाबले इन्क्लुड सकेसम्म कम जग्गा लिँदाखेरि लिनलाई के गर्नुपर्छ भनेर चाहिँ हेर्दाखेरि हजुर स्टेडियम।
त्यो येलोको त्यो चाहिँ रेक्टेङ्गल चाहिँ होइन त स्टेडियम।
हजुर हजुर।
हजुर।
मोटामोटी यही नै हो। अब सबै एयरपोर्टको सबै फेसिलिटिजहरू बनाउँदाखेरि यो 1250 अप्सनमा लगभग त्यो बेलामा टेन्टेटिभ यो कट्ठाको 10 देखि 20 लाखको हिसाब गरेको थियो जग्गा चाहिँ।
त्यतिखेर
हजुर, त्यतिखेर लगभग 4 अर्बको हाराहारीमा कस्ट निकालेको थियो।
74तिर।
प्रिलिमिनरी कस्ट मात्रै हो यो।
74तिर।
हजुर हजुर, एयरपोर्टको सबै फेसिलिटिजहरू बनाउँदाखेरि अब सिभिल वर्क्स यसमा तल छ, यो कस्ट अफ सिभिल वर्कमा 1.5 अर्ब जति चाहिँ सिभिल वर्क्स गर्ने, लगभग 2.5 अर्ब भने यो जग्गा बाहेक।
अहिले चाहिँ त्यो यही अनुसार हेर्ने भने चाहिँ कति इन्क्रिज भयो होला त्यो 4 अर्ब भन्ने? 8 पुग्यो।
जग्गाको हिसाबले त ठ्याक्क अहिले भन्न सकिन्न, किनभने त्यो मर्जिङ डेटा कमिटीले बाटो छेउको भ्यालुएसन अर्कै हुन्छ, बाटो बाहिरको भ्यालु अर्कै हुन्छ। फेरि अहिले अब चलन चल्तीको मूल्य पनि भर्खरै बढ्यो,
बढ्यो।
त्यो बेलामा त त्यति थिएन घरहरू। हजुरले यहीँ पनि देख्न सक्नुहुन्छ, लगभग खाली नै थियो यो सबै यो एरिया।
त्यो चाहिँ त्यो ड्रोन हो यो।
हजुर, ड्रोनबाटै हामीले एरियल सर्वे गरेको।
ड्रोन कति सालमा आएको थियो, कति सालतिर थियो सर ड्रोनको सर्वे?
भर्खर हामीले सिभिल एभिएसनमा फर्स्ट एरियल सर्वे गरेको थियो सिभिल एभिएसन धरानबाटै सुरु गरेको हजुर
73तिर।
त्यतिखेर हुन नसक्नुको मुख्य कारण चाहिँ सामाजिक
हजुर हजुर
जग्गा हामीले प्राप्त गर्न नसक्ने भन्ने के अरे ऊ भएन।
हजुर।
यो यहीँको चरणसम्म पुगेको अवस्था हो। त्यो भनेको अन्तिमै चरण जस्तो।
यो उतापट्टि डाँडाले गर्दा हुँदैन के के भन्ने कुरा त होइन।
यसमा एउटा चाहिँ one way take off landing मात्रै हुन्छ।
ए
उता डाँडा चाहिँ डाँडाबाट टेक अफ ल्यान्डिङ चाहिँ गर्दैन, वान वे मात्रै हुन्छ।
गर्दैन, वान वेबाट यताबाट वान वे।
वान वे हुँदाखेरि एउटा समस्या के हुन्छ भने इनकेस हावा बढ्यो, टेलविन्ड बढ्यो भने चाहिँ जहाजलाई अलिकति रनवे धेरै लामो चाहिन्छ। रफाल जति जहाजलाई टेलविन्ड बढ्यो, क्रसविन्ड बढ्यो भने चाहिँ वान वे मात्रै हुँदाखेरि समस्या हुन्छ।
धरानमा त्यो खालको समस्याहरू चाहिँ छैन, छन छैन।
वान वे हुनुका आफ्ना लिमिटेसन छन्।
अनि यो
हजुर
तपाईँहरूलाई पहिला जब सर्वे गर्नु 84 के अरे 74 सालतिर बोलाएको थियो नि, त्यो चाहिँ के अरे यतिले बोलाएको थियो या नेपाल?
हजुर, होइन, यतिले बोलाएको त होइन, हामीले त महानगरपालिकासँगै कोअर्डिनेट गरेर आएको त्यो बेला उपमहानगरपालिका
यसको भनेपछि तपाईँहरूसँग डिटेल सर्वे सबै छ।
छ छ छ, सबै छ, मसँग सबै छ। डिटेलमा थप अध्ययन गर्नु पर्दैन। अब यो साइटमा चाहिँ पहिला र अहिलेको के के चेन्जेस रहेछ। अब यो त अझै एक वर्ष 1.5 वर्ष अगाडिको हो यो। त्यतिखेर त अब आवश्यक।
भनेपछि यहाँदेखि अल the way यहाँ तल नै जानुपर्ने।
हजुर, त्यो बेलाको स्थिति अनुसार गरेको हो। अब अहिले चाहिँ अब यतापट्टिको सेटलमेन्ट एकदमै हाई भएको हिसाबले यसरी सार्न त सकिन्छ, नसकिने त हेर्न सकिन्छ, थोरै सेटिङ कम गर्न सकिन्छ। तर अब एयरपोर्ट बनाउने भन्ने कुरो चाहिँ लङ टर्म सोच्नुपर्छ। लङ टर्म सोच्ने हो भने जग्गा चाहिँ लिनुपर्छ, बनाइ नै हाल्नुपर्छ। एयरपोर्टको आफ्नै लिमिटेसन छ।
72को केसमा आउँदैन।
72को केसमा चाहिँ त्यहाँ लगभग 1500-1600को हाराहारीमा आउँछ। क्यालकुलेसन गरेर भन्नुपर्छ त्यो धरान कस्तो हुन्छ भने रनवे चाहिँ जति एलिभेसन बढ्यो त्यति नै रनवे लेन्थ बढी चाहिन्छ, किनभने जति एलिभेसन बढ्यो हाम्रो हावाको डेन्सिटी कम कम हुँदै जाने भएर जहाजलाई टेकअफ गर्नको लागि रनवे लेन्थ लामो चाहिन्छ। जति गर्मी भयो त्यति नै डेन्सिटी घट्छ, घनत्व घट्ने भएर रनवे लेन्थ अझै त्यसले पनि अझै बढाउँछ। त्यो भएको भएर थोरै क्यालकुलेसन गरेर हेर्नुपर्छ। लगभग मेरो हिसाबले 1500-1600को हाराहारीमा आउँछ। यो भनेको चाहिँ गर्मी समयमा पनि फुल लोडमा उडान अवतरण गर्नको लागि।
त्यो थर्ड अप्सनमा चाहिँ 42 सिटको भनेर लगाएको छ पहिला।
थर्ड अप्सनमा 42 आउँदैन यहाँ सर।
थर्ड अप्सन होइन होला,
त्यसमा चाहिँ त्यो सानो त्यो 18 सिटे जुन ट्विनेटर जहाज छ त्यो बढ्छ त्यो जहाज आउँछ।
त्यसमा पनि आउँदैन।
42 सिटेलाई चाहिँ 1200
त्यो नौ जुन अहिले भन्दै हुनुहुन्छ नि 900 मिटरको रनवे,
हजुर 900 मिटर
त्यो चाहिँ त्यो ट्विनेटरहरूलाई, ट्विनेटर
त्यो चाहिँ
ट्विन अटरहरूलाई अलिक सेफ हुन्छ, सेफ अपरेसन हुन्छ।
अनि डोनियर
ट्विन अटर, डोर्नियर, लेड फोर टेनहरूलाई
त्यही 16-17 सिटेको
अनि त्यो थर्ड अप्सनमा चाहिँ के बनाउनु खोजेको?
थर्ड अप्सन चाहिँ सकेसम्म प्राइभेट जग्गाहरू कम लिएर,
होइन, लाइक थर्ड अप्सन चाहिँ कति त्यो के अरे 900 मिटरकै हो?
हजुर 900 मिटरसम्म आउने रहेछ, त्यसरी जग्गा लिँदा भनेर।
त्यो चाहिँ कति सिटको हो?
त्यो 18।
18 मात्रै
जुन एनएसीसँग अहिले एउटा जहाज छ अनि तारासँग दुईवटा, जुन लुक्ला अनि उता अब रारा हुम्ला सिमीकोट जाने तिनी सबै छोटो रनवे हो, त्यही 500 700 900सम्मका त्यो त्यहीभित्र अपरेट गर्ने हो।
जेजुनतिर जाने।
त्यो भनेको सबै यिनी ट्विनेटर र डोनियर अनि लेफ्ट यिनी मात्रै हुन्छ। त्यो भनेको सबै 17।
कतिवटा जहाज छन् अहिले? 17 सिट त ऊ त विराटनगर त आउँदैन होला।
आउँदैन। तिनी भनेको अहिलेसम्म लुक्ला रामेछाप, रामेछाप लुक्ला त्यहीँ गर्ने हो उसको सिजनको बेलामा। अनि अलिअलि अहिले चाहिँ अब अफ सिजन हुन लाग्यो टुरिस्टको, त्यसपछि काठमाडौँबाट अलिअलि अपरेट गर्छ लुक्लाको लागि। अरू भनेको नेपालगञ्जबाट माथि डोल्पा, डोल्पा पनि छोटो, जोखाल एयरपोर्ट त्यस्तै छोटो हो, अनि सिमीकोट, मुगु अनि यिनी यिनी गर्ने हो, सबै छोटो ठाउँ हो। अनि फेरि 17-18 जाने। त्यही भएर त्यहाँनिर उनीहरूको जुन प्यासेन्जर सेड्युल फ्लाइट गरेर नसक्ने हुनाले त्यहाँको जुन जहाजको समस्या आइरहेको छ अहिलेसम्म, चार्टर गरेर जसले अलि पैसा तिर्छ तिनीहरूको मात्रै चार्टर फ्लाइटबाट मात्रै त्यहाँ सञ्चालन भएको छन् अहिलेसम्म हेर्दा। अनि सेड्युल फ्लाइट चाहिँ एकदम एउटा दुइटो हालेर अरूको सबै चार्टरतिर अवस्था छ, त्यसरी मात्रै त्यहाँ भाइबल हुन्छ। नत्र भने जस्तै अब अरू विभिन्न विमानस्थल छन्, ती विमानस्थलमा हप्तामा एउटा राखिदिने, त्यो पनि नहुने अवस्था चाहिँ त्यही भएर त्यहाँ चार्टर हुँदैन। चार्टर नभएपछि सेड्युल फ्लाइटमा उनीहरूको कस्ट रिकभरी हुँदैन अनि उनी जाँदैन। नत्र भने त देशको भएका त्यत्रो एयरपोर्टहरूमा 54वटा एयरपोर्टमा जम्मा 20-30वटा एयरपोर्ट मात्रै चल्नुमा त्यसमा पहाडी मुलुकका त जहाँ गाडीले जोडिएको छैन भनौँ अप्ठ्यारो छ, त्यहाँ मात्रै अहिले चार्टर फ्लाइटहरू अनि एक दुईवटा सेड्युल गरेर चार्टर गरेको अवस्था चाहिँ किन सानो छ। जहाजै फेरि कम छ सबै। तारासँग अहिले दुईवटा मात्रै ट्विनेटर छ, अनि समीरसँग दुईवटा ब्लेड जहाज छ, अनि यता सीतासँग चाहिँ दुईवटा डोनियर छ, अनि एनएसीसँग चाहिँ एउटा मात्रै छ, त्यही पनि सेड्युल मात्रै हुन्छ, एउटा मात्रै।
सानो जहाजलाई यस्तो ठाउँमा राख्नु फेरि लङ
लङ डिस्टेन्स गर्छ।
जम्प चाहिँ प्यासेन्जरलाई धेरै भार पर्छ।
त्यो हरियो मार्किङ गरेको एरिया चाहिँ के हो?
त्यो सरकारी जग्गा हो, अधिग्रहण
रातो चाहिँ के हो?
रातो चाहिँ नम्बरी लालपुर्जा बनाएको।
अहिलेको स्थितिमा चाहिँ जुन अव्यवस्थित बस्ती बसेको छ नि, सुकुम्बासी बस्ती, त्यो चाहिँ कुन इलाकामा पर्यो?
त्यो लगभग यहाँ पनि छ जस्तो लाग्छ मलाई, अहिले ठ्याक्कै त्यो निर्णय गर्नु
रातोमा पनि बसिएको छ कि के हो? खोला उता सर्यो, त्यो कति सालतिरको हो सर प्रोजेक्ट?
यो त अलिक अगाडिकै हो, चौतरभन्दा अगाडि होला।
खोला अहिले उता सरेर होला, त्यहाँदेखि फेरि ठुलो त्यहाँनिर के आउँछ अहिले?
हजुर यसो हेर्दाखेरि यो ठाउँमा खोला आइसकेको रहेछ।
ठिकै छ सर, मलाई एकदम के अरे क्लियर पिक्चर दिनुभयो यहाँले के भइरहेको छ भन्ने कुरा। अहिले प्लेन चल्दै गरेको चाहिँ 72 सिटको हो।
हजुर
हजुर, प्लेन जस्तो
42 वाला पनि छ कि त?
हजुर।
42 वाला।
42 बुद्धसँग छ एउटा दुइटा, एउटा मात्रै जस्तो लाग्छ अहिले, दुईवटा छ। त्यसले भरतपुर गर्छ अहिले, त्यहाँ 1200 दुईवटा रनवे भएर त्यहाँ अर्को 72 गर्न सक्दैन। त्यसले गर्दा त्यो पनि पुरानो भइसक्यो हुनाले अब हटाउने फेज आउट गर्नेमा छ। त्यही भएर चितवनको पनि यहाँको त्यो आर्मीको उहरूसँग एकदमै समस्या भइरहेछ त्यो बढाउनको लागि। त्यही भएर अहिलेसम्म चितवनमा पनि 42भन्दा अर्को जान सकेको अवस्था छैन। त्यसले गर्दा त्यो डेमा मात्र फ्लाइट हुन्छ, नाइटमा फ्लाइट हुन सक्दैन। 72हरू त्यहाँ जान सक्दैन।
भरतपुर अब छिटै एटिआर 72 चलाउनको लागि नेपाल आर्मीसँग एमओयु गर्ने क्रममा छौँ, अध्ययन भइरहेछ एकदम टिमको।
यो जुन छ तपाईँको यो त ऊ मात्रै भएन त, के अरे कि तपाईँको डिपिआर जुन बनेको छ त्यो यसमा तपाईँको चाहिँ नि लङ्गिच्युड र ल्याटिच्युडको इन्टरसेक्सन पोइन्ट पनि हुन्छ कि यता त्यता सर्न सक्छ, सर्न सक्ने सम्भावना हुन्छ या त्यो किला गाडे जस्तो हुन्छ?
यसमा अहिले किला गाडे जस्तो हुँदैन, किला गाडे जस्तो यो अहिले खास हामीले हेर्न खोजेको त्यो बेलामा प्रोसेस अगाडि बढेको छ, त्यही अनुसार बनाउने सल्लाहमा थियो त्यो बेलामा।
अहिले अर्को किसिमले हेर्न सकिन्छ।
अब अहिले चाहिँ अब साइट कन्डिसन अनुसार के कस्तो छ हेर्न सकिन्छ, त्यही नै हेर्न खोजेको खास चाहिँ। किनभने अब 10 वर्ष अगाडि, 8-10 वर्ष अगाडि अध्ययन गरेको र अहिलेका सिचुएसन फरक छ, परिवर्तन
तपाईँहरू कति दिनको लागि हो सर यहाँ, कति दिनको लागि आउनुभएको?
हुनसक्छ अझै राम्रो। हामी त आज र भोलिमा लगभग हामीलाई समस्या
आवश्यकता अनुसार जति पनि उ गर्न
मोस्ट
छैन।
सकियो।
प्रोबब्ली यसलाई हामीले भोलि गरौँ न सर, तपाईँहरूको रसमा मैले पनि यसो बुझेँ, अब म केही क्यालकुलेट गर्छु ड्रइङ होइन, भोलि म यहाँले गर्छु हुन्छ। चियाहरू बन्यो सर तपाईँ?
हुन्छ,
यो गरौँ है। अनि चिया बन्यो, चियाहरू बन्यो। म त्यहाँ एउटा सानो बैठक छ, त्यहाँ एकछिन बस्छु है।